दर्शकबिन नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ युआर नेपाली युट्युब च्यानल। दर्शकबिन फेरि पनि तपाईहरूमाझ महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भएका छौँ। दर्शकबिन यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। दर्शकबिन यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन फेरि पनि विशेष अपडेट लिएर उपस्थित भएका छौँ। नेपाल कम्युनिस्ट पार्टीका प्रवक्ता नारायण काजी श्रेष्ठको विरोधमा प्रधानमन्त्री निवास बालुवाटार बाहिर प्रदर्शन भएको जानकारी प्राप्त भएको छ। केन्द्रीय सदस्य कमान सिंह लामासँग श्रेष्ठले पैसाका विषयमा कुराकानी गरिरहेको अडियो भिडियो सार्वजनिक भएपछि श्रेष्ठमाथि प्रश्न उठाउँदै आइएको थियो। त्यसै विषयलाई आधार बनाएर स्वतन्त्र युवा नामक समूहले प्रधानमन्त्री निवास बाहिर उनको विरोध गरेको हो। राष्ट्रिय सभा सदस्यबाट समेत राजीनामा दिनुपर्ने माग समेत उनले गरेका छन्। दर्शकबिन उक्त समूहले श्रेष्ठले सचिवालय सदस्य र राष्ट्रिय सभा सदस्यबाट राजीनामा दिनुपर्ने समेत माग गरेका छन्। लामाको मृत्युको विषयमा श्रेष्ठमाथि छानबिन हुनुपर्ने माग राख्दै उनीले श्रेष्ठले लामालाई मानसिक रूपमा पीडा दिएको समेत आरोप लगाएका छन्। दर्शकबिन यसैबीच आन्तरिक किचलोमा एक अर्काको पक्षमा नेता विरुद्ध यस्ता खालका अभियान केही समय यता जारी रहेको समेत बताइएको छ। दर्शकबिन यसैबीच कामन सिंह लामा प्रकरणमा नेपाल कम्युनिस्ट पार्टी नेकपाका प्रवक्ता नारायण काजी श्रेष्ठ समेत मुछिएपछि यस विषयमा आजको स्थानीय समिति बैठकमा समेत सामान्य छलफल भएको छ। बैठकमा कार्यकारी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रवक्तालाई अनावश्यक रूपमा मुछ्ने प्रयास भइरहेको भन्दै भ्रममा नपर्न समेत आग्रह गरेका छन्। लामाको निधनबाट शोकाकुल र दुखित भएको यस घडीमा लामा र हाइड्रो पावर प्रोजेक्टसँग सम्बन्धित सामान्य विवादमा पार्टी प्रवक्तालाई अनावश्यक रूपमा मुछेर जुन प्रचार भएको छ त्यस्तो प्रचारमा नलाग्न समेत अनुरोध गर्दछु, प्रचण्डले बैठकमा भनेका छन्। दर्शकबिन बैठकमा प्रचण्डले यसबारे आफूले सम्बन्धित व्यक्तिलाई राखेर कुरा गर्दा प्रवक्ताले मिल्नुस् भन्ने बाहेक अरू कुरा गरेको नपाएको समेत बताएका छन्। लामाको बिहिबार निधन भएपछि सार्वजनिक भएको एक अडियो तथा भिडियो कुराकानीका आधारमा नारायण काजीलाई मुछेर विभिन्न टीका टिप्पणी हुँदै आएको छ भन्ने श्रेष्ठले आफूले विवाद मिलाइदिनका लागि अध्यक्षता मात्रै गरेको स्पष्ट पार्दै आएका छन्। आजको बैठकमा हाइड्रो पावरको व्यावसायिक विवादमा व्यक्तिलाई अनावश्यक नमुछ्न प्रचण्डले आग्रह गर्दा गर्दै बैठकमा प्रधानमन्त्री तथा अध्यक्ष केपी शर्मा ओलीले भने मौन बसेका थिए। बैठकमा सहभागी एक स्थायी समिति सदस्यका अनुसार सो प्रकरणमा ओली केही नबोलेको जानकारी दिएका छन्। कामन सिंह प्रकरणमा नेकपा भित्रको गुटगत विवादको बाछिटा देखिएको छ भने यही बाछिटाका कारण ओली समूहबाट श्रेष्ठबाट हमला हुँदै आएको नेकपाकै नेताले तर्क वितर्क गर्दै आएका छन्। दर्शकबिन एउटै पार्टीमा रहेर काम गरेका कारण कामन सिंह लामा र नारायण काजी श्रेष्ठ बीच सम्बन्ध बढ्नु अनौठो कुरा विषय थिएन। जानकारहरूका अनुसार उनीहरूबीच सौहार्दपूर्ण सम्बन्ध नै थियो, तर जब कामन सिंह लामाले यामलिङ हाइड्रो पावरको लेनदेनको विषयलाई लिएर नारायण काजी श्रेष्ठ गुहारेका थिए, आफ्नो पक्ष अनुसार श्रेष्ठले भूमिका निर्वाह नगरिदिएको महसुस गर्दै उनीसँग लामा टाढिएको बताइएको छ। कामन सिंह लामाले सिन्धुपाल्चोकमा 7 मेगावाट क्षमताको एउटा हाइड्रो पावर दर्ता निर्माण प्रक्रिया थालेका थिए, तर त्यसलाई उनले नियमित रफ्तारमा अघि बढाउन सकेका थिएनन्। परिणामस्वरूप निश्चित अवधिमा आयोजना पूरा गर्न नसकेपछि सरकारले त्यसलाई आफ्नो स्वामित्वमा लैजान्छ भन्ने कुराले उनलाई पिरोल्न थालेको थियो। स्रोतका अनुसार उनले केही लगानी समेत गरिसकेको अवस्थामा समयमै आयोजना पूरा हुन नसक्दा सरकारले प्रोजेक्ट लिने भयो भनेर उनी चिन्तित रहेको थिए। उता नरबहादुर कर्मचारीको भतिजी तथा पूर्व माओवादी केन्द्रको अन्तर्राष्ट्रिय विभाग समिति समेत रहेकै सुसन कर्मचार्यको इन्स्टर्ट हाइड्रो पावर कम्पनीले भोजपुरमा 5 मेगावाट क्षमताको हाइड्रो पावर भर्खरै निर्माण सम्पन्न गरेको थियो। सुसन कर्मचार्य नारायण काजी श्रेष्ठकै स्वकीय सचिव समेत रहेकी थिइन्। दर्शकबिन यसैबीच स्थानीय समिति बैठकमा नारायण काजी श्रेष्ठको बचाउ हुनुका साथै प्रधानमन्त्री केपी शर्मा ओली भने मौन देखिएका छन्। दर्शकबिन पछिल्लो समय नारायण काजी श्रेष्ठलाई भ्रष्टाचारको आरोप लागिरहेको अवस्था छ। दर्शकबिन यसको बारेमा तपाईहरूले अवश्य पनि मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन यसैबीच प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले पार्टी प्रतिपक्षमा रहेका समयमा पनि जिम्मेवारीपूर्ण व्यवहारका साथ देश, लोकतन्त्र र जनताप्रतिको जवाबदेहितामा गम्भीर रहेको बताएका छन्। उनले आज विज्ञप्ति मार्फत पार्टीले मुलुकलाई हरेक चुनौतीका घडीमा निकास र नेतृत्व दिएको तथा प्रतिपक्षका रूपमा निरन्तर शालीन संवाद, मैत्री र जिम्मेवारीका भूमिका निर्वाह गर्दै आएको, तर वर्तमान सरकारले त्यसलाई कमजोरीका रूपमा बुझ्ने दृढता गरेको आरोप लगाएका छन्। दर्शकबिन, उनले यसैबीच लामो सङ्घर्षबाट स्थापना गरिएको संघीय लोकतान्त्रिक गणतन्त्र मार्फत सार्थक परिणामको अपेक्षा जनताले राख्नु स्वाभाविक हक भएको बताउँदै उनले पार्टीले सडकदेखि सदनसम्म अब सरकारलाई तीव्र दबाब दिई जनताको वितृष्णालाई सम्बोधन गर्न संयम तर सशक्त ढंगले अगाडि बढ्ने जनाएका छन्। पार्टीले कोरोनाका कारण उपचार नपाएर आफन्तले मृत्यु भोगेका परिवार, बढ्दो महिला हिंसा र बलात्कारका घटनाले आक्रान्त समाज, खेतीका बेला मल नपाएर छटपटिएको किसान, लकडाउनका बेला भोकका कारण सयौं किलोमिटर पैदल हिँडेर गाउँ फर्किएका श्रमिक, व्यापार ठप्प हुँदा पनि राहत पुग्ने ढंगले कर छुट नपाएका टाँट पल्टिएका र आर्थिक चुनौती बेहोरिरहेका साना व्यवसायीले ठूला उद्योग लगायतका पीडा र भावनालाई अब प्रखर ढंगले मुखरित र नेतृत्व गर्ने जनाएको छ। मुलुकका 77वटै जिल्लामा सोमबार पार्टीले आयोजना गर्ने देशव्यापी प्रदर्शनमा उत्साह र एकसाथ भौतिक दूरी कायम शान्तिपूर्ण सहभागिताका लागि पनि उनले सबैमा आग्रह गरेका छन्। देश, लोकतन्त्र र जनताप्रतिको जवाबदेहीमा पार्टी गम्भीर छ, सभापति देउबाले बताएका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको पार्टी अब यति बेला चर्को आलोचनामा फसिरहेको अवस्था छ। दर्शकबिन, यसको बारेमा तपाईहरुले अवश्य पनि प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिले भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते।